कमरेड र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र यो किर्तिपुर नगरपालिका बाघ भैरव स्थित सम्पूर्ण किर्तिपुरवासीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टी क्रान्तिकारी कम्यूनिष्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिवादन। हामी यहाँ दुईटा विषयमा कुरा गर्न आएका छौँ। एउटा अब यो उपचुनाव हुँदैछ, यो हामी यसलाई दलाल संसदीय व्यवस्था भन्छौँ। यो दलाल संसदीय व्यवस्था अन्तर्गत यहाँ पनि उपचुनाव हुँदैछ किर्तिपुरमा पनि, र हामी यो चुनावको बहिष्कार गर्दैछौँ। एउटा यो विषयमा म यहाँहरूलाई राख्न चाहन्छु। दोस्रो कुरा, हामी तीनवटा कम्युनिस्ट पार्टीहरू एकता गरिसकेपछि एकता राष्ट्रिय महाधिवेशन गर्दैछौँ। एकता राष्ट्रिय महाधिवेशन मङ्सिर 13 देखि 23 सम्म यही किर्तिपुरमा हुँदैछ। यो बारेमा पनि म यहाँहरूसित अलिकति कुरा गर्ने अनुमति चाहन्छु। पहिलो कुरा, तपाईँहरू सबैलाई थाहा छ, हामीले चुनाव धेरै हेरिसकेका छौँ। चुनाव भनेको यो संसदीय व्यवस्था अन्तर्गत हुने चुनाव भनेको वास्तवमा के हो भने, यसलाई एकजना पेरुका नेता गोन्जालोले के भनेका छन् भने यो झ्याउकिरीको ग्याम्पो मात्रै हो। यसले के गर्छ भन्दाखेरि चाहिँ खालि हल्ला मात्रै गर्छन्। त्यहाँ चाहिँ संसदभित्र बसेर, त्यो घ्याम्पोभित्र बसेर हल्ला मात्रै गर्छन्। यिनीहरूले जनताको अधिकार बारेमा कहिल्यै पनि सोच्दैन। कसरी चाहिँ 5 या 6 वर्षमा चाहिँ खाने भनेर चाहिँ यिनीहरूले भ्रष्टाचार मात्रै गर्छन्। दुनियाँमा भ्रष्टाचार गरेको हामीले सबैतिर देखिरहेका छौँ र यहाँ पनि चाहिँ त्यही गर्नका लागि आइरहेका छौँ। यो साबित भइरहेको छ। तपाईँले हेर्नुभयो भने अहिले वडा अध्यक्षहरू, मतलब नगरका मेयरहरू सबै त्यस्तो नहोला, कतिपय राम्रो पनि छन्, राम्रो गर्नका लागि पनि आएका छन्। र तपाईँको गाउँपालिका चाहिँ अध्यक्षहरू सबैले चाहिँ अहिले के गरिरहेका छन् भन्दाखेरि चाहिँ आफ्नो एउटा बनाएर उनीहरूले चाहिँ मतलब कसरी भ्रष्टाचार गर्ने, गाउँ गाउँमा कसरी भ्रष्टाचार गर्ने र आफ्नै नातेदारहरूलाई कर्मचारीमा कसरी भर्ना गर्ने, यतातिर मात्रै बढी ध्यान दिइरहेका छन्। र उनीहरूले चुनावमा खर्च गरेको पैसा फेरि कसरी उठाउने, यसैमा उनीहरूको ध्यान केन्द्रित छ। उनीहरूले कहिल्यै पनि चाहिँ तपाईँको के गरेका छैनन् भन्दाखेरि चाहिँ जनताको विकास कसरी हुन्छ, जनताको चाहिँ जुन रगत पसिना बगाएर आएका जनताहरू छन् उनीहरूको भलाइ कसरी हुन्छ, उनीहरूको चाहिँ कल्याण कसरी हुन्छ, यताबाट कहिले पनि सोचेका छैन। त्यसकारणले हामीले यो ज्वलन्त रूपमा देखिरहेका छौँ। यसैले अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो संसदीय चुनावले, संसदीय व्यवस्था अन्तर्गत हुने चुनावले के गर्छ भने क्रान्तिकारीहरूको चेतनालाई, क्रान्तिकारी जनसमुदायको चेतनालाई धमिल्याउने काम गर्दछ। क्रान्तिकारी जनसमुदायलाई सङ्गठन गर्नबाट वञ्चित गर्छ यसले चाहिँ, र उनीहरूलाई निर्बल बनाउँदै लैजान्छ। त्यति मात्र होइन, यसले के गर्छ भने यो जनताको विकास, समाजको विकासलाई चाहिँ कसरी रोक्ने भन्ने तरिकाले चाहिँ तपाईँहरूले देखिहाल्नु, 32 लाख भोट ल्याएको होइन माओवादी केन्द्रले। पहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जस बेला चाहिँ यो जल्दो बल्दो भएर जनयुद्धबाट आएको थियो, त्यति बेला यसले 32 लाख भोट ल्याएको। अहिले चाहिँ त्यो जम्मा 12 लाखमा झरेको छ र अर्को वर्ष त्यो चाहिँ 2-3 लाख पनि पाउँदैन। यस्तो स्थिति छ। यो स्थिति किन भयो त भन्दाखेरि चाहिँ यो संसदीय व्यवस्था अन्तर्गत हुने यही हो र त्यसले केही पनि गरेको छैन। किन गरेको छैन म यहाँहरूलाई भन्न चाहन्छु, किर्तिपुरवासी जनसमुदायहरू, तपाईँहरू चाहिँ आजदेखि होइन, पृथ्वीनारायण शाहको आक्रमणलाई रोक्नेदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ जे जति बलिदान गर्नुभएको छ, मैले आफै यहीँबाट, म त्रिभुवन विश्वविद्यालयमा पढ्दाखेरि यहीँबाट 45-46 सालको आन्दोलनमा 1 लाख जनसमुदाय यहाँबाट चाहिँ उठेर तपाईँको सिंह के अरे नारायणी दरबार हान्न गएको थियो। त्यो जनसमुदाय जसरी उठेको थियो, यसले ऐतिहासिक रूपमा जसरी तपाईँहरूले के बुझ्न जरुरी छ भने हामीले त्यति बेला किर्तिपुरको गेटबाट वीरे चोर देश छोर भन्दै जनता यहाँको किर्तिपुरवासीहरू गएका थिए, होइन? पम्फा देवी को हुन्, सासू हुन् कि बुहारी हुन् भन्दै गएका थिए। त्यति बेला हामी थियौँ त्यस बेला। र आजसम्म आइपुग्दाखेरि पनि तपाईँले यो व्यवस्था बदलियो। यो व्यवस्था राजाले जसरी चलाएको थियो त्यही व्यवस्था हो, त्यही सत्ता हो। म यहाँहरूलाई एउटा कुरा के सम्झना गराउँछु भन्दाखेरि चाहिँ राज्य सत्ता र सरकार भनेको फरक चिज हो। राज्य सत्ताकै अङ्ग चाहिँ एउटा अङ्ग सरकार हो। हामीले सरकारमा मान्छेहरू फेरबदल भइरहेका छन्, तर ती मान्छेहरू के कसरी फेरबदल भएका छन् भने फेरि वर्ग परिवर्तन गरेर गइरहेका छन्। आज अरबपति छन् चाहिँ केपी ओलीहरू, अरबपति छन् प्रचण्डहरू, जसको चाहिँ आन्दोलनमा लाग्दाखेरि केही पनि थिएन, कसरी आयो त्यो? यी अरबपतिहरू भइरहेका छन् र चुनाव लड्ने भएका छन्। यिनीहरू पैसाका भरमा चुनाव लड्ने भएका छन्। त्यसकारणले सरकारमा वर्ग परिवर्तन भएर गरिब वर्गबाट आएका मान्छेहरू धनी भएर त्यहाँ चुनावमा लडेका छन् र पुरानै सत्ता छ। राज्य सत्ता भनेको छवटा चिजहरू। नम्बर 1 मा सेना हुन्छ, त्यसको मेरुदण्डका रूपमा सेना हुन्छ। सेनाको कोही परिवर्तन भएको छ? कुनै हाकिम, कुनै कमान्डर परिवर्तन भएको छ? कमान्डर इन चिफ परिवर्तन भएको छ? छैन। उही हो सेना, त्यसको चाहिँ आदत उही हो।